पार्टीको 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बनाउन कसैलाई पनि वचन नदिएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। पार्टी सभापति शेरबहादुर देउवाले महत्त्वपूर्ण निर्णय गर्दा आफूहरूसँग परामर्श नगरेको भन्दै सात नेताको असन्तुष्टि। भ्रष्टाचार गर्नेलाई आफ्नो र अर्काको नभनी छानबिन गरी दोषी देखिएमा कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने माग। आज बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम। संसदको बैठक दिउँसो 1 बजे बस्ने। विप्लव घनश्याम र जनार्दनको एउटै स्वर, नेतृत्वको सम्मानपूर्वक विदाई, पार्टी एकतामा जोड। राजनीति भ्रष्टीकरण र लथालिङ्ग हुनुमा मुख्य दोषी माओवादी रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवको भनाई। सत्तामै भएका आधारमा अतिरिक्त सुविधा पाउनु नहुने नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। भ्रष्टाचार गर्ने व्यक्तिले त्यसको भारी स्वयंले बोक्नुपर्ने र पार्टीले दोष बोक्न नसक्ने तर्क। कम्युनिस्ट आन्दोलन चौबाटोमा अल्मलाइरहेको बटुवा जस्तो भएको माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। वर्तमान नेतृत्वले जनताको आशा र विश्वास गुमाउने खतरा रहेकोमा चिन्ता। मिसन 84 सफल बनाउन एकताबद्ध एमाले आवश्यक रहेको र पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा नफर्कनुपर्ने कर्णाली एमालेको सन्देश। मरणोपरान्त अध्यक्ष बनिराख्न च्यासलमा आरती उतारिरहेका छन् भन्दै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालको टिप्पणी। निजामती सेवा विधेयकलाई दफावार छलफलका लागि समितिमा पठाइयो। सक्रिय राजनीतिमा आएको बारे एमाले केन्द्रीय कमिटी बैठकमा चर्को बहस भइरहेको बेला पूर्व राष्ट्रपति भण्डारीको सन्देश, म पछि हट्दिन। र शेयर बजार परिसूचक नेप्से 80.97 अङ्कले बढेर 2973.70 बिन्दुमा। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै परे महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। सभापतिमा कसैले वचन दिएको छैन भन्ने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफूले पार्टीको 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बनाउन कसैलाई पनि वचन नदिएको बताउनु भएको छ। आफूलाई भेट्न मंगलबार बिहान बुढा नीलकण्ठ स्थित निवासमा पुग्नुभएका पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ र विजय कुमार गक्षदार, पूर्व महामन्त्रीहरू प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला तथा पूर्व सहमहामन्त्री डाक्टर प्रकाश महतलाई देउवाले आफूले कसैलाई पनि सभापतिको उम्मेद्वार बनाउने वचन नदिएको बताउनु भएको हो। भेटमा नेताहरूले केही नेताले 15औं महाधिवेशनमा सभापतिमा सभापतिको ग्रीन सिग्नल पाएको भनेर प्रचार गर्दै हिँडेको भन्दै सत्यता के हो भनेर सोध्नु भएको थियो। त्यसपछि देउवाले आफूले कसैलाई पनि वचन नदिएको बताएको भेटमा सहभागी पूर्व उपसभापति श्रेष्ठले जानकारी दिनुभयो। हामीले केही नेताहरूले 15औं महाधिवेशनमा सभापति मलाई ग्रीन सिग्नल दिनुभएको छ भन्दै प्रचार प्रसार गरेको सुनेका छौँ, सत्यता के हो भनेर सोध्यौँ। श्रेष्ठले भन्नुभयो, उहाँले आफूले कसैलाई पनि सभापति उम्मेद्वार बनाउँछु भनेर वचन नदिएको बताउनुभयो। देउवाले कसैले पनि वचन नदिएको बताएपछि श्रेष्ठले आफूले 14औं महाधिवेशनमा नै सभापतिको तयारी गरेको तर एकपटकलाई सही गर्न भनेको सम्झाउँदै यो पटक आफ्नो पालो आउँछ कि आउँदैन भनेर सोध्नु भएको थियो। जवाफमा देउवाले बेला आएपछि सबैसँग सल्लाह गरेर अघि बढ्ने बताउनु भएको हो। त्यसबेला देउवा पत्नी डाक्टर आर्जु राणा देउवा सहितका केही नेता साक्षी रहेको पनि श्रेष्ठले बताउनु भएको थियो। भेटमा सहभागी अन्य नेताहरूले केही नेताले सभापतिको उम्मेद्वारको रूपमा प्रचार गर्दै देश दौडा सुरु गरिसकेको भन्दै सभापति देउवाले पनि सल्लाह गरेर नेतृत्वको विषय टुङ्गाउनु पर्ने बताउनु भएको थियो। त्यो विषयमा देउवाले टाउको हल्लाएर मात्रै बस्नु भएको थियो, केही जवाफ दिनु भएन। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महत्त्वपूर्ण निर्णय गर्दा आफूहरूसँग परामर्श नगरेको भन्दै सात नेताले असन्तुष्ट व्यक्त गरेका छन्। कांग्रेसका पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ र विजयकुमार गक्षदार, पूर्व महामन्त्रीहरू प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौला तथा पूर्व सहमहामन्त्री डाक्टर प्रकाश महतले मंगलबार बिहान बुढानीलकण्ठमा सभापति देउवालाई भेटेर एक स्वरमा असन्तुष्टि जनाउनु भएको हो। पूर्व उपसभापति श्रेष्ठले देउवासँग पहिला महत्त्वपूर्ण निर्णय गर्दा परामर्श गर्नुहुन्थ्यो, अहिले किन गर्न छाड्नुभयो भनेर सोध्नु भएको थियो। हामीले सभापतिजीलाई पहिला केही निर्णय गर्दा परामर्शका लागि बोलाउनुहुन्थ्यो, हामी आएर परामर्श दिन्थ्यौँ, त्यसले राम्रो काम गरेको थियो, आफूहरूले देउवालाई भनेको विषयबारे श्रेष्ठले भन्नुभयो। अहिले बोलाउन छाड्नुभयो किन हो? बोलाएर छलफल गर्दा राम्रो हुन्छ, उपयुक्त परामर्श अनुसार बढ्दा निर्णय अझ बढी परिपक्व हुन्छ। उहाँहरूको मुख्य असन्तुष्टि मन्त्री लगायतका राजनीतिक नियुक्तिमा थियो। कांग्रेस सरकारमा गएपछिका एक वर्षमा भ्रष्टाचार मौलाएको, भ्रष्टाचार गरेका काण्डहरू बाहिर आउँदा पनि कारवाही हुन नसकेको नेताहरूले देउवालाई सम्झाउनु भएको थियो। नियुक्तिमा परामर्श गर्नु श्रेष्ठले आफूहरूले देउवासँग राखेको भनाइबारे उद्धृत गर्दै कांग्रेस सरकारमा गएपछि भ्रष्टाचार मौलाएको छ, भ्रष्टाचारका घटना बाहिरिएका छन्, कारवाही भएको छैन।
भनेका छौँ, उहाँले भन्नुभयो। भ्रष्टाचार गर्नेलाई आफ्नो र अर्काको नभनी छानबिन गरी दोषी देखिएमा कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने उहाँहरूको माग छ। जवाफमा देउवाले उपयुक्त समयमा उपयुक्त परामर्श गर्ने बताएको श्रेष्ठले जानकारी दिनुभयो। आज बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम रहेको छ। संघीय संसद सचिवालयले प्रकाशित गरेको बैठकको सम्भावित कार्यसूचीमा प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर कार्यक्रम हुने उल्लेख छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम माननीय सदस्यहरूले सोध्नुभएको प्रश्नको जवाफ दिनुहुने सम्भावित कार्यसूचीको 2 नम्बरमा लेखिएको छ। बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 47औं स्मृतिको अवसरमा प्रमुख तीन कम्युनिस्ट पार्टीका दोस्रो तहका नेताले वामपन्थी ध्रुवीकरण र एकताको संकल्प गरेका छन्। स्कुल अफ मार्क्सिजमले काठमाडौँको राष्ट्रिय सभागृहमा गरेको वर्तमान राजनीति र कम्युनिस्ट आन्दोलन विषय गोष्ठीमा नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल र नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले वामपन्थी ध्रुवीकरणको संकल्प गर्नुभएको हो। तीनजना नेताहरूले पहिलो चरणमा नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालको योगदान, वर्तमान अवस्था र भावी चुनौतीबारे विचार राखेपछि दर्शक दीर्घबाट आएका प्रश्नको जवाफ दिनुभएको थियो। अन्तर्क्रियामा धेरैको चासो तीन दलका दोस्रो तहका नेताहरू मिले नयाँ पार्टी खोल्न लागेको हो भनेर प्रश्न सोधेका थिए। सुरु प्रश्नको जवाफ दिँदै नेकपाका महासचिव विप्लवले अहिलेको नेतृत्वबाट कम्युनिस्ट आन्दोलन नबढ्ने जिकिर गर्दै नयाँ ध्रुवीकरणको सुरुवात भएको बताउनुभयो। हामीले पुराना नेताहरूलाई अपमान गर्ने होइन, उहाँहरूले अहिलेसम्म पुर्याएको योगदानको सम्मान गर्दै कम्युनिस्टहरूबीच ध्रुवीकरण गर्नुपर्छ। त्यसको सुरुवात आजबाट भएको छ। वामपन्थीबीच एकता र ध्रुवीकरण हुन्छ, उहाँले भन्नुभयो। यसैगरी माओवादीसँग एकता हुन्छ कि हुँदैन भनी एकता भएका प्रचण्डको उत्तराधिकारी बन्नुहुन्छ कि हुँदैन भन्ने प्रश्नको जवाफमा उहाँले एकता नै नभई जवाफ दिनुको कुनै अर्थ नभएको जिकिर गर्नुभयो। पार्टी एकता नै भएको छैन, अहिले नै उत्तराधिकारीको कुरा गरेर माओवादीमा भूकम्प जान्छ। यद्यपि एकताको विषयमा पहल भइरहेको छ, माओवादीसँग मात्र होइन सबै कम्युनिस्ट पार्टीसँग एकता र ध्रुवीकरण आजको आवश्यकता छ, विप्लवले भन्नुभयो। कार्यक्रममा एकीकृत समाजवादीका महासचिव भूषालले तीन पार्टीबीच एकता कसको नेतृत्वमा हुन्छ भन्ने प्रश्नमा उहाँले एकता तत्काल सम्भव नभए पनि विचार गोष्ठी नयाँ अध्याय सुरुवात गरेको जिकिर गर्नुभयो। यता माओवादीको उपमहासचिव शर्माले वामपन्थीबीच ध्रुवीकरण र एकताको पहललाई कसैले रोक्न नसक्ने जिकिर गर्नुभयो। पार्टी विभाजन नभई पुराना नेतृत्वलाई ससम्मान विदाई गरेर कम्युनिस्टहरूबीच एकता र ध्रुवीकरण हुने उहाँको तर्क छ। अहिलेको नेतृत्वबाट कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन भन्ने हाम्रो निष्कर्ष हो। वामपन्थीबीच एकता र ध्रुवीकरणको दोस्रो पुस्ताले गर्छ। अझ म भन्छु, हामीले भन्दा पनि तेस्रो पुस्ता आएर नेतृत्व गरोस्। यसमा मेरो एउटा शर्त छ, पुराना नेतृत्वलाई अपमान होइन सम्मान गर्ने हो। यस कार्यक्रमले एकता र ध्रुवीकरण के हुन्छ त्यो भने हेर्न बाँकी रहेको बताउनु भएको छ। पार्टी विभाजन गर्न लागेको भन्ने प्रश्नमा उहाँले आफूहरूको संकल्प पार्टी विभाजन गर्न नभई कम्युनिस्ट आन्दोलनको रूपान्तरण, एकता र ध्रुवीकरण रहेको स्पष्ट पार्नुभयो। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालको राजनीति अस्थिर र भ्रष्टीकरण हुनुमा मुख्य दोषी माओवादी रहेको बताउनु भएको छ। नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 47औं स्मृति दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले अन्यलाई दोष दिएर माओवादी उम्कन ठाउँ नभएको स्पष्ट पार्नुभयो। नेपालको राजनीति अस्थिर र भ्रष्टीकरण हुनुमा कम्युनिस्टहरूको दोष छ, मुख्य दोषी माओवादी हो। मैले प्रचण्डसँग भनेको छु, आजको राजनीति यति भ्रष्टीकरण र लथालिङ्ग हुनु, बलिदानी गर्ने क्रान्तिकारी अपमानित हुने ठाउँमा पुर्याउनुमा सबैभन्दा बढी दोषी माओवादी छ, उहाँले भन्नुभयो। त्यसकारण अरूलाई दोष दिएर उम्किने ठाउँ छैन। हामीले आफ्नो विचार, वर्ग, आदर्शलाई छाडेर अर्कालाई दोष दिन पाउँछौँ। 2057 सालका कम्युन कहाँ गए, बैंकका पैसा कता गए, हस्पिटल कता गए? त्यो जनता र कार्यकर्ताको कारणले होइन, जनताको कारणले हो, उहाँले भन्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सत्तामा भएकै आधारमा अतिरिक्त सुविधा पाउन नहुने बताउनु भएको छ। बलियो, शक्तिशाली वा सत्तामा बसेको भए पनि गलत गरेको भए गलत हुने उहाँले बताउनुभयो। बीपी स्मृति दिवसका अवसरमा चितवनमा मंगलबार बोल्दै महामन्त्री थापाले अतिरिक्त सुविधा प्राप्त गर्नुपर्छ भन्ने होइन, चाहे जोसुकै होस्, शक्तिशाली होस्, सत्तामा बसेको मान्छे होस्, बलियो मान्छे होस्, गलत गलतै हुन्छ, सही सही नै हुन्छ भनेर भन्ने काङ्ग्रेस पार्टीको यो दृष्टिकोण दायाँ बायाँ कहिले पनि हुन्न, उहाँले भन्नुभयो। सार्वजनिक ओहदामा बसेको व्यक्तिले भ्रष्टाचार गरे त्यसको भारी व्यक्ति स्वयंले बोक्नुपर्ने महामन्त्री थापाको तर्क छ। पार्टी र कार्यकर्ताले उसको दोषको भारी बोक्न नसक्ने उहाँले प्रस्ट्याउनुभयो। कानुनको शासन भएको देशमा कानुनले जे भन्छ त्यही ठहरिन्छ, त्यही हुनुपर्छ। बीपी कोइरालाले सिकाएको कुरा यही नै हो, थापाले भन्नुभयो। वैयक्तिक जीवन होस् चाहे पार्टी जीवनमा, म त्यो बेलामा गलत ठाउँमा छु भने तपाईँले मेरो संरक्षण गर्ने होइन, तपाईँले मेरो वकालत गर्ने पनि होइन, तपाईँले काङ्ग्रेस भएको कारणले गर्दा यस्तो अतिरिक्त सुविधा प्राप्त गर्नुपर्छ भन्ने पनि होइन, उहाँले भन्नुभयो। थापाले 2084 को चिन्ता नगर्न कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। चुनावको चिन्ता भनेको लोभी हुनुभएको अर्थाउँदै थापाले लोभी भएर धेरै कुरा गर्न नसकिने बताउनुभयो। सत्यको पक्षमा उभिने हो, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने हो, सहीलाई सही गलतलाई गलत भन्ने हो, थापाले भन्नुभयो। हाम्रा गल्तीहरूलाई स्वीकार गरौँ, हाम्रा कमजोरीहरूलाई स्वीकार गरौँ, आफूलाई सच्याउँ, सच्याउने ठाउँमा घरभित्रको फोहोर पनि सफा गरौँ, महामन्त्री थापाले प्रस्ट्याउनुभयो। त्यस्तै चितवन आइपुग्नु भएका थापाले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा रहेको बीपीको शालिगमा माल्यार्पण गर्नुभएको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पुँजीवादी क्रान्तिको चरण पार गरिसकेपछि नेपाली कम्युनिस्ट आन्दोलन चौबाटोमा अल्मलिएको जस्तो भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 47औं जन्मजयन्तीको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै शर्माले कम्युनिस्ट आन्दोलनको एक सदस्यको नाताले आफैमाथि प्रश्न गरेको बताउनुभयो। चौबाटोमा अल्मलिएको कम्युनिस्ट आन्दोलनबाट कसरी मुक्ति मिल्छ त्यसको उत्तर दिने बेला आएको उहाँको भनाइ छ। पुँजीवादी क्रान्तिले एउटा चरण पार गरिसकेपछि चौबाटोमा हराएको बटुवा जस्तो यता जाउँ कि उता जाउँ भनेर अल्मलाइरहेको कम्युनिस्ट आन्दोलनको एउटा सदस्यको नाताले मैले आफैमाथि प्रश्न गरिराखेको छु, उहाँले भन्नुभयो। यो भौतारिँदै गरेको अवस्थाबाट कसरी मुक्ति मिल्न सक्छ, कुन दिशा अँगाल्न भनेर प्रश्न अहिले हाम्रो अगाडि खडा भएको छ। उहाँले थप्नुभयो, शहीदहरूले गरेको बलिदानी, घाइतेहरूले गरेको त्याग, उत्पीडित वर्ग समुदायले हामीप्रति गरेको विश्वास आफैलाई निहालेर हेर्दा हामीले कति घोकाएका, कति आफै जानेका आश्वासन बाँड्दै आन्दोलनलाई अगाडि बढाइरहेका क्षणलाई सम्झँदै यति बेला म आफै आन्दोलनको कठघारमा उभिएको मैले महसुस गरेको छु। यो कठघारबाट हामीले प्रश्नको जवाब दिन सक्छौँ कि सक्दैनौँ भन्ने मलाई लागेको छ। शर्माले वर्तमान नेतृत्वका सहयात्री योद्धाहरू पनि भएकाले उत्तर नदिँदा नेपाली जनताको आशा र विश्वास कम्युनिस्ट आन्दोलनप्रति हराउँदै जाने खतरा रहेको समेत बताउनुभयो। उत्तर दिँदा कतिपयलाई मन नपर्ने भए पनि इतिहासप्रति बेइमानी गर्न नहुने उहाँको स्पष्ट छ। उत्तर दिँदा कतिपयलाई मन नपर्ने भए पनि इतिहासप्रति बेइमानी गर्न नहुने उहाँको तर्क छ। यो व्यक्ति विशेषको कुरा होइन, यो वर्ग आन्दोलनप्रति विश्वास सङ्कल्पको कुरा हो। पुष्पलालले सर्वहारा वर्गको अग्रदस्ता निर्माणमा भूमिका खेल्नुभयो। युवा अवस्थामा कफन बाँधेर हजारौं योद्धाका बीचमा यो लडाइँ लड्यौँ, उहाँले भन्नुभयो। नेकपा एमालेको जारी नवौं केन्द्रीय कमिटी बैठकमा कर्णालीका एमाले नेताहरूले केपी ओलीको नेतृत्वमा एकताबद्ध पार्टीको आवश्यकता भएको बताएका छन्। बैठकमा प्रस्तुत प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथिको छलफलमा भाग लिँदै कर्णालीबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यहरूले मिसन 84 सफल बनाउन एकताबद्ध एमालेको विकल्प भएको बताएका हुन्। पार्टी मुख्यालय च्यासलमा जारी बैठकको दोस्रो दिन धारणा राख्ने अधिकांश केन्द्रीय सदस्यहरूले पछिल्लो समय पार्टीभित्र देखिएको विवादले आगामी निर्वाचन सफल नहुने भन्दै सिंगो पार्टीलाई एकताबद्ध बनाउन जोड दिएका छन्। कर्णाली प्रदेशका 10वटै जिल्लाबाट प्रतिनिधित्व गर्ने अधिकांश केन्द्रीय सदस्यहरूले समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन लक्ष्य प्राप्तिका लागि एमालेको एकल बहुमत आवश्यक पर्ने र त्यसका लागि मिसन 84 उत्तम मौका भएकाले पार्टी आन्तरिक किचलोमा फस्न हुने तर्क समेत गरेका छन्। पार्टी नेतृत्व रक्षाका लागि एकताबद्ध देखिएको कर्णालीले केही दिन यता पार्टीका पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति पार्टी काममा फर्कने विषयलाई लिएर सामाजिक सञ्जाल मार्फत आम नागरिकमा भ्रम छर्ने काम भइरहेको उल्लेख गर्दै उक्त विवाद समाधानको लागि नेतृत्व लिन पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेको बैठकमा सहभागी एक केन्द्रीय सदस्यले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओली मरणोपरान्त अध्यक्ष बन्न आरती उतारिरहेको आरोप लगाउनु भएको छ। नेकपाका संस्थापक महासचिव पुष्पलालको 47औं स्मृति दिवसको अवसरमा मंगलबार राजधानीमा आयोजित कार्यक्रममा भुसालले ओलीप्रति आरोप लगाउनु भएको हो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि नेतृत्व नछाड्ने जिकिरप्रति उहाँले आक्रोश पोख्नु भएको छ। एकातिर युवाहरू आलोचनात्मक चेतनाका साथ नेतृत्वमाथि प्रश्न उठाइरहेका छन्, अर्कोतिर हाम्रो आन्दोलनको नेतृत्व अझ 20 वर्ष कसैले मेरो कुर्सी नहेर्नु भनिरहेका छन्। अर्कोले लजाई लजाई 20 वर्ष त होइन, 10-15 वर्ष मैले अरूलाई तयार गर्छु र छोडिदिन्छु भनिराखेका छन्। उहाँले भन्नुभयो, आज च्यासलतिर मरणोपरान्त अध्यक्ष भइराख्नुपर्छ भनेर आरती उतारिँदैछ, प्रभात फेरि लगाइरहेका छन्। हाम्रो आन्दोलनको कस्तो विरोधाभास हो। कम्युनिस्ट आन्दोलन सर्वोत्कृष्ट भौतिक आन्दोलन हो, तार्किक आन्दोलन हो, निर्मम आन्दोलन हो। यी सारा आन्दोलन छोडेर आज विरोधाभास देखिएको छ, उहाँले भन्नुभयो। संघीय निजामती सेवा विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संघीय निजामती सेवा विधेयक 2080लाई दफावार छलफलका लागि विधेयक व्यवस्थापन समिति पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सभाले उक्त प्रस्तावलाई सर्वसम्मतले स्वीकृत गरेको छ। प्रतिनिधि सभा बैठकबाट सर्वसम्मत पारित भएको उक्त विधेयकमा रहेको कुलिङ अफ पिरियडबारे छेडखानी गरिएको पाइएपछि छानबिन गर्न संसदीय समिति गठन समेत गरिएको छ। कुलिङ अफ पिरियडलाई राष्ट्रिय सभाबाट सच्याउने भनिए पनि एमालेका केही सांसदहरूले कुलिङ पिरियड नै हटाउनुपर्ने संशोधन प्रस्ताव दर्ता गराएका छन्। त्यस्तै राष्ट्रिय सभाले नेपाली नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको अर्को बैठक साउन 11 गते आइतबार बस्ने गरी स्थगित भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आएको बारे एमाले केन्द्रीय कमिटी बैठकमा चर्को बहस भइरहेकै बेला भण्डारीले आफू अब पछि नहट्ने। मंगलबार भण्डारी निवास बुढा नीलकण्ठ स्थित भंगालमा पुगेका सञ्चारकर्मीसँग उहाँले आफू एमालेको सक्रिय राजनीतिमा आइसकेको भन्दै पछि नहट्ने प्रश्न पार्नु भएको हो। म सक्रिय राजनीतिमा आइसकेको छु, अब पछि हट्ने कुरा हुने छैन, भण्डारीको भनाइ उद्धृत गर्दै उनी निकट स्रोतले भन्यो, अहिले कार्यकर्ताहरूलाई जसरी आतंकित पार्ने काम भइरहेको छ यो ठिक छैन। र शेयर बजार लगातार छैटौं कारोबार दिन पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 80.97 अङ्कले बढेर 2973.70 बिन्दुमा पुगेको छ। यो सँगै नेप्से 11 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। यसअघि गएको भदौ 6 गते नेप्से 2000 974 बिन्दुमा पुगेको थियो। मंगलबार सबै समूहको सेयर बढेकोमा उत्पादक समूहको सेयर 4.63, जीवन बीमा समूहको सेयर 4.36 प्रतिशतले उकालो लागेको छ। मंगलबार Trade Tower, Shivam Cement, Sanvi Energy कम्पनीको सेयर 10 प्रतिशतले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन लुम्बिनी विकास बैंकको रेभेन्चर 2079 झन्डै 4 प्रतिशतले घटेको छ। मंगलबार नेप्सेसँगै कारोबार कम्पनी बढेको छ। सोमबार 16 अर्ब 32 करोडको कारोबार भएकोमा मंगलबार 319वटा कम्पनीका 4 करोड 35 लाख कित्ता सेयर 20 अर्ब 8 करोड रुपियाँमा किनबेच भएको छ। यसैबीच बजार पुँजीकरण अर्थात् लगानीकर्ताको सम्पत्ति 49 खर्ब 62 अर्ब 12 करोड रुपियाँ पुगेको छ। यो अहिलेसम्मकै उच्च हो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।